नमस्कार। नेपालमा पहिलो दिनको संसद बैठकमा केवल औपचारिकता मात्र थिएन, यो एउटा म्यासेज ब्याटल जस्तै देखियो, जहाँ शैली, सोच र राजनीतिक धारहरू खुला रूपमा टक्राए। सभामुखको उद्घोषणसँगै सबै सांसदहरू उठ्दा त्यो दृश्यले एउटा नयाँ अध्याय सुरु भएको सङ्केत दियो। तर प्रश्न उही एउटै छ, के यो नयाँ सुरुवात साँच्चैकै परिवर्तनको सङ्केत हो? संसदमा बोल्ने क्रममा सर्वप्रथम रास्वपाका रवि लामिछानेको शैली सधैँ जस्तै सिधा, आक्रामक र जनताको फ्रस्ट्रेसनको भाषा बोल्ने किसिमको थियो। उनले किन सुधार भएन भनेर प्रणालीमा सिधै प्रश्न उठाए। उनको बोलीले युवा पुस्तालाई रिजोनेट, गुन्जायमान गर्छ। तर आलोचकको भनाइ छ, इमोसन बढी भयो, एक्जिक्युसन कम भयो। यदि उनले समाधानसहितको रोडम्याप दिन सके भने त्यसको प्रभाव अझ बलियो हुन सक्छ। काङ्ग्रेस तर्फबाट आएको अभिव्यक्ति अलि संयमित र जिम्मेवारीपूर्ण देखियो। संविधान, लोकतन्त्र र स्थायित्वको रक्षा गर्ने सन्दर्भमा उनले जोड दिए। उनको यो अप्रोच स्थिर देखिन्छ, तर युवा पुस्तालाई एक्साइट गर्न नसक्ने खतरा हुन सक्छ। Safe politics vs bold change गर्ने डिलेमा, दुविधा यहाँ देखिन्छ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलको अनुभवले सुरक्षा, स्थायित्व र राजनीतिक संरचनामा जोड दिए। उनको बोलीले स्थिरताको पक्ष लिन्छ, तर प्रश्न उठ्छ, यति अनुभव हुँदाहुँदै पनि परिवर्तन किन ढिला भयो? त्यस्तै माओवादीका नेता वर्षमान पुनको अभिव्यक्ति स्पष्ट रूपमा आइडियोलोजिकल थियो। सङ्घर्ष, परिवर्तन र पुरानो राजनैतिक न्यारेटिभ कथामा जोड दिए। पुरानो विचारधारा अझै अलाइभ छ, तर त्यो आजको जेनेरेसनसँग कतिको कनेक्ट हुन्छ? आइडियोलोजी भिएस मोडर्न एक्सपेक्टेसनको टकराव यहाँ देखिन्छ। त्यसपछि हर्क साम्पाङको तर्फबाट उनको शैली बिल्कुल फरक थियो। उनी ग्राउन्ड लेभल एक्सपेरियन्सबाट आएका व्यक्ति थिए। स्थानीय विकास, प्र्याक्टिकल काम र जनतासँगको डाइरेक्ट कनेक्ट हुने सन्दर्भमा उनको अप्रोच फ्रेस छ। तर प्रश्न छ, स्थानीय सोचलाई राष्ट्रिय नीतिमा कसरी ट्रान्सलेट गर्ने? त्यसपछि ज्ञानेन्द्र शाही आए। उनको अभिव्यक्ति आउटस्पोकन, राष्ट्रवादी र सिस्टम क्रिटिसिजममा आधारित थियो। उनका अनुसार एक वर्गलाई मात्र स्ट्रङली एट्र्याक्ट गर्ने, तर आलोचक भन्छन् पपुलिजम बढी, डेप्थ कम भयो। यदि उनले ब्यालेन्स मिलाउन सके भने प्रभाव अझ बढ्न सक्छ। त्यस्तै महावीर पुनको बोली डेभलपमेन्ट ओरिएन्टेड र इनोभेसनसँग सम्बन्धित थियो। उनले प्रविधि, अनुसन्धान र देश विकासको व्यावहारिक बाटोमा जोड दिए। उनको भिजन क्लिन छ। उनका अनुसार "Talk less, do more." तर यसमा चुनौती के छ भने पोलिसी लेभलमा सपोर्ट कसरी पाउने? समग्रमा यी सबै आवाजहरूले एउटा स्पष्ट सङ्केत दिन्छन् कि नेपालको राजनीति अहिले ट्रान्जिसन फेजमा छ। नेपालमा अहिले नयाँ ऊर्जा भएका आवाजहरू उठिरहेका छन्। कसैले विचारको कुरा गर्छन्, कसैले व्यावहारिकताको, कसैले प्रणाली बचाउने त कसैले परिवर्तन गर्ने। तर मुख्य प्रश्न भने एउटै हो, यी भाषणहरू शब्दमै सीमित रहने हुन् कि व्यवहारमै पनि परिवर्तन देखिने हो? संसदमा बोल्नु सजिलो हुन्छ, तर देश बदल्नका लागि स्पष्ट नीति, प्रभावकारी कार्यान्वयन, इम्प्लिमेन्टेसन र जिम्मेवारी, अकाउन्टेबिलिटी अनिवार्य हुन्छ। यदि यी नेताहरूले आफ्ना शब्दलाई व्यवहारमा उतार्न सके भने त्यही क्षणबाट साँचो परिवर्तन सुरु हुनेछ। संसदमा बोल्ने त धेरै भए, अब परिणाम देखाउने कसले र कसरी?